फाइनल्ली लुलाम भ्लग चाहिँ इलामको युनाइटेड क्याफेमा आइसकेको छु साथी है। आएर चाहिँ हल्का यहाँ यसो कोल्ड ड्रिङ्कहरू खाइँदैछ ल। सो आज चाहिँ म एकदमै मिनी भ्लग लिएर आइसकेको छु। देखिराख्नु भएको छ होला क्याफे है, इलामको चोक बजारको चाहिँ ठ्याक्कै यो कुनपट्टि हो, राइट साइड यता चोक बजारको यति भित्तापट्टि यो युनाइटेड क्याफेमा आज चाहिँ लुलाम भ्लग आइसकेको छ होइन। आज स्याटरडे हो, आज छुट्टी, यसो स्याटरडे मनाउन चाहिँ आइसकेको छ, हेर्नु होला। सो आएर चाहिँ यहाँ स्विट लस्सीदेखि स्टार्ट भइरहेछ हाम्रो चाहिँ पुणेसँग है। साथसाथै छेउछेउमा देख्नुहुन्छ होला बुके बुके लिएर, यो चाहिँ मेरो गिफ्ट हो साथी हो, गिफ्ट हो। अनि आज टक्कै फोटो खिच्न लागेको, यो गिफ्ट दिने मान्छेलाई चाहिँ धेरै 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 धन्यवाद है। सो त्यो हो, यो गिफ्ट दिने मान्छे कुनै दिन तपाईँहरूलाई म रिभिल गर्ने नै छु। सो त्यो हो, एकदमै खुसी लागिरहेछ आज पुनः मेरो भिडियोग्राफर र फोटोसोटो खिच्यो। अब हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु, प्लिज प्लिज। साथीहरू देख्न सक्नुहुन्छ है, युनाइटेड क्याफे चाहिँ यस्तो छ, एकदम दामी छ रहेछ। म यो चाहिँ फर्स्ट टाइम हो, किनकि म चाहिँ आफ्नै ड्युटीले गर्दा पनि साथीहरू म आउनु पाएको थिइनँ कि, त्यही भएर हो आज फर्स्ट टाइम हो मेरो यही बसेर पनि। सो देख्न सक्नुहुन्छ युनाइटेड क्याफे, डेकोरेसन चाहिँ बबालै रहेछ है। सो त्यही हो, यो चाहिँ ट्याक्कै कहाँ भन्नुहुन्छ भने नि साथी हो, यो चाहिँ ठ्याक्कै इलाम बजार ए चोक बजारको यता ठ्याक्कै केएमटी कलेजसँगैको चाहिँ सेकेन्ड फ्लोरमा हो। देख्न सक्नुहुन्छ इलामको चोक बजार चाहिँ यहाँ छ। यो चाहिँ टक्कै यहाँ के भने पिपी टावरको चाहिँ अपोजिट, पिपी टावरको चाहिँ अपोजिट।
त्यसो भए त बाहुनले रक्सी खाने होइन, बाहुनले।
यहाँ इलामको मौसम चाहिँ हेर्नु होला साथी हो, मौसम चाहिँ एकदमै अहिले बिग्रिरहेको छ, किनकि दुई चार दिनको मौसम एकदमै के भन्नु, मौसम चाहिँ बिग्रिराखेको छ, धुम्मिराखेको छ। देख्न सक्नुहुन्छ यो बाहिरतिर नि यस्तो बस्ने ठाउँहरू रहेछ है, दामी रहेछ, दामी रहेछ साथी हो। यसरी आनन्दले बाहिर फ्रेस हावा खाँदै बस्छु भन्दा नि हुने है। तर मेरो फर्स्ट टाइम आएको हो साथी हो, किनकि तपाईँहरूलाई थाहा छ मेरो पनि ड्युटी छ सानोतिनो जे जस्तो भए पनि, त्यही भएर चाहिँ म चाहिँ आउनु पाएको थिएन, अनि आज आइदिएको है। मलाई चाहिँ दामी नै लाग्यो टक्कसँग हेर्नु होला। अब हामी यहाँ बसेर चाहिँ एकछिन अब बसेर इन्जोय गरेर चाहिँ अब हामी चाहिँ चलिदिनु पर्ने हुन्छ। आजको मेरो क्यामेराम्यान चाहिँ यता हिरो नि हो। कस्तो लागिरहेछ?
एकदम बबाल लागिरहेछ।
बबाल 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 लागिरहेछ। यता आउनु त, म त्यता बस्छु।
नानाले लस्सी किनिदिनु भएको छ।
नानाले लस्सी किनिदिनु भएको छ। ओ मेरो साथी हो, सो त्यो यो पनि हो कि आज चाहिँ मेरो सबै कलर चाहिँ एकदमै म्याचिङ भइरहेछ। मेरो लस्सीको यहाँ अनि यहाँ ला मेरो कपडामा अघिदेखि टिस्यु ल्याइदिनु त पनि ऊ यहाँ माथि टिस्यु लिएर त काउन्टरमा, माथि काउन्टरमा छ, काउन्टरमा।
मेरै मात्रै कलर।
अनि हेर्नु साथी हो, म्याचिङ म्याचिङ भइरहेछ। सो त्यही हो है, हामी दुईजना आएर यहाँ इन्जोय गरिरहेको छौँ। अब एकछिन इन्जोय गर्नुपर्छ अनि हामी चाहिँ चलिदिनु पर्ने हुन्छ। आज मैले चाहिँ भिडियोहरू चाहिँ ल्याउन सकिरहेको छुइनँ, किनकि म एकदमै बिजी छु साथी हो है। तर पनि अब मलाई आशा छ तपाईँहरूले लुलाम भ्लगलाई बिर्सिनु भएको छैन, माया चाहिँ मार्नु भएको छैन, भिडियो जति जति नआए पनि। सो त्यही हो, अब यहाँ हामी चाहिँ खाने हो, अनि चाहिँ चल्दैन ल्याइदिनु। ए कहाँदेखि झर्छ भने कि यहाँदेखि अघि मैले तानेको थिएँ नि त।
मलाई मेरो बान्ने दिनुहुन्छ कि?
सो अब म चाहिँ
के गरेको?
Hi-fi chess, hi-fi chess, chess. ला मेरो सबै कपडामा झरिसक्यो साथी।
ए भएन त्यसो चाहिँ।
एउटा भिडियोले एउटा हातले भिडियो बनाउँदै ए हाल्दाखेरि सबै मेरो कपडा हालत यतिसम्म भइसकिसक्यो है। सो त्यही हो, एकदमै मिठो रहेछ स्विट। अरे
बच्चा।
म साँच्ची हो, म जहिले ए कपडामा साँच्ची म जे खाँदा पनि कपडामा झारिराखेको हुन्छ। त्यो एउटा मेरो बानी चाहिँ एकदमै ब्याड हेबिट हो है। खाएपछि चाहिँ खालि झरिहाल्छु क्या। यम्मी।
खै हो, यो चेस पनि गर्दैन, कति रिस उठ्छ भने नि।
चेस गरौँ भने चेस पनि गर्दैन रिसाएर चाहिँ अघि हाइफाई चेस गरिदिएको मैले, किनकि भिडियो बनाउँदैछु नि त साथी हो, त्यही भएर।
चेस गरेकै गर्दै गर्दैन, कस्तो खालको मान्छे हौ।
यसो हजुरहरू पनि आउनु होला, आएर
इन्जोय गर्नु होला।
इन्जोय गर्नु होला, दामी रहेछ। यो ओपनिङ भएको चाहिँ धेरै भइसकिसक्यो साथी हो, तर म यहीँ नजिकै भएर नि म बिजी भएर आउनै पाएको थिएन क्या। त्यस्तै हो, अब आएँ आज फाइनली। अब घुम्ने हो, यसो फोटोसपभित्र आउँछ, यसो लाइक गर्नु होला। खाएँ ल, खाइदिएको ल, यम्मी टेस्टी।
Mind fresh. अनि के के हुन्छ अरू?
कुन त तपाईँलाई थाहा हुनुपर्ने।
माइन्ड ग्लोइङ।
अरू
इङ्ग्लिसमा त साँच्चै म त साथी हो ए प्लस लिएको हो।
ए प्लस।
ए प्लस लिएको ग्रेड। एनजी चाहिँ आएको होइन नि फेरि।
भयो।
ल फाइनली गाइज हामी चाहिँ आएर इन्जोय गऱ्यौँ, बस्यौँ, खायौँ पियौँ। अब हामी चाहिँ चलिदिनेको ल लाग्दिएको ल, किनकि दिनभरि बसेर पनि हुँदैन है। सो त्यो हो, अब हामी चाहिँ चलिदिनु पर्ने हुन्छ, या बिल पे गर्नुपर्ने हुन्छ अनि चलिदिनु पर्ने हुन्छ। हेर्नु ल फाइनली गाइज अब हामी चाहिँ चलिदिएको ल लाग्दिएको ल, हामीले बिल पनि पे गरिसक्यो। अब हामी चलिदिनु पर्ने हुन्छ। हजुर पनि आएर एकचोटि भिजिट गर्नु होला, एकदमै दामी रहेछ। सो त्यो हो, बाई।